यसको चाहिँ आटा बनाउने आज प्रोसेस हुन्छ, आज कसरी प्रोसेस हुन्छ त्यो देखाउँछौँ हामी। मकैबाट आटा बनाउने, ढिँडो खाने, ट्याक्क लाएर रोटी खाने। हाम्रो न्यु इयरमा चाहिँ यस्तो यस्तो भ्लग आउँछ। अब ट्याक्क लाएर न्यु इयरको भ्लग चाहिँ यस्तो आउनेछ। घट्ट जानुपर्छ हामीलाई, लगभग 2 घन्टा जति लाग्छ होला ऊ तलतिर जाने। हामी चाहिँ बबाल छ जे होस्, आज न्यु इयरको दिन ट्याक्क लाएर मकैको पिठो पिसेर त्यसकै कन्टेन्ट पाइएको छ आज। जे होस् गाउँघरतिर कन्टेन्टको चाहिँ कमी हुन्न, जे होस् बबालै छ जे होस्। अब यो ठ्याक्कै दुईवटा डिभाइड गरिसकेका छौँ थैलामा, यसमा हेरौँ पालो पाउँछ कि पाउँदैन तल घट्टतिर। ल यहाँ चाहिँ पोका रेडी भइसकेको छ, बाँधेर म ट्याक्क लगाएर। अब ज्वाइँ पनि ready.
Let's go.
Let's go. Happy new year यस्तो हुन्छ हाम्रो।
चार्जर ल्याउनु भयो?
चार्जर यसमा हाल्यो।
यसमै ठाउँनुहोस्।
चार्जरहरू पनि जुगाड छ है हाम्रो, हेर्नु सक्नुहुन्छ।
एउटा कन्टेन्ट क्रिएटर भइसकेपछि होइन,
सेटअप सबै बोकेर हिँड्नुपर्छ। खतरै कन्टेन्ट क्रिएटर हो फेरि। अब लाग्यो हामी चाहिँ बोरा बोकेर लगभग आज 1 घन्टा जति हिँड्नुपर्छ हामीले तल। फेरि त्यहाँ पनि पालो पाउँछ पाउँदैन। यहाँ ठुलफुपूहरूको यो गाई भैँसी हो। ल लाग। यो चाहिँ हाम्रो महेश ज्वाइँ घमेश ज्वाइँहरूको नयाँ घर, यो पहिलाको, अहिले चाहिँ तर पारी नै बस्नुहुन्छ। घर चाहिँ बबालै छ जे होस्, ढुङ्गाले छाएको, हेर्न सक्नुहुन्छ बबाल छ। यस बाटो निकै राम्रो छ, एकदम शीतलवाला हरियाली छ जे होस् गाउँतिर हाम्रो अझै पनि। जताकतै बरफ परेन, हामी बरफ चाहिँ पर्दैन। यताबाट जाउँ, कुन चाहिँ राम्रो होला बाटो। यहाँ चोइस हुँदैछ बाटो हाम्रो, Option A option B
Option A option B, यहीँदेखि जाऊँ है।
हुन्छ। अप्सन हाम्रो यो चाहिँ ए हो खासमा ती, हामी जहिले ए नै चुज गर्छौँ भन्ने। पहिलो नम्बर। यहाँ सुन्न सक्नुहुन्छ साउन्ड, अचम्मको दृश्य यस्तो छ, पानी बबाल। ल अब चाहिँ अगाडिबाट पछाडिबाट गएर भयो नि।
यस।
हाम्रो गाउँको रोड चाहिँ यहाँ माथिसम्म आएको जे होस्, पारीतिर गएको छ अर्को रोड। यो चाहिँ यस्तो छ बाटो। रोडबाट आइसक्यौँ, अब रोडबाट पनि तल खोलातिर जानुपर्छ हामी अहिले। इन्डियाको जस्तै हेर्न सक्नुहुन्छ यहाँ। इन्डियामा टोली भन्थ्यौँ हामी चाहिँ, टोली लगाउने घाँस सर्दीको जुगाड गरिन्थ्यो पहिले इन्डिया बस्दाखेरि घाँसको। त्यस्तै दामी तरिकाले भइरहेछ जे होस्। यहाँ घोगाको नक्ठा मक्कीको हिँड्दैछौँ बाटोमा। हामी ओह्रालोमा आउँदा पनि थकित भएको अवस्था। यहाँ माथिबाट आयो भने चाहिँ अहिले ऊ तल जानुपर्ने छ। 50% चाहिँ डन भइसक्यो बाटो, 50% चाहिँ जाने बाँकी छ। खतरनाक छ बाटो चाहिँ। थोरै शौचालय गरौँ भनेको त ओहो, शौचालय आउने भन्दा अलि एक्स्ट्रा नै भयो जे खतरनाक तरिकाले। बाटो यस्तो छ यहाँ, फेरि यस्तो छाङ्गो पनि खतरै छ क्या। यहाँबाट तल गयो भने त खोला हो सिधा।
गाउँ घट्ट पिस्नु चाहिँ ऊ पारी जानुपर्छ हामी।
ए लुट्नेलाई
आमामा पारीतिर जाने हो घट्ट पिस्न। यहाँ चाहिँ यो ठ्याक्कै तल खतरनाक हुन्छ त्यो तम्बाकु खेती बबाल तरिकाको। हामी फेरि अझै पनि तल धेरै जाने, हेर्दा चाहिँ नजिक देखिन्छ। गाउँघरको बाटो यस्तै हुन्छ। यो चाहिँ बबाल पुल छ, हेर्न सक्नुहुन्छ।
अगाडि
भेरी खर्कको पुल। ओहो हो, जहिले नाइटमा आइन्थ्यो, आज चाहिँ डेमा आइयो। यो पुलमा हल्का बोरा राखेर स्पेसल सुट गर्नुपर्छ थोरैको। हाय हाय जन्नत सुकुन। यतातिर पर्छ चाहिँ माथि जैरिनी पर्छ भने माथि सिसा खोला। पानी हेर्न सक्नुहुन्छ बब्बाल खोलाको। अनि यो बेरी खर्कको बजार भनौँ यहाँनिर
हामी बिचमा अब जानुपर्ने गाडी हो।
यस्तो बवाल छ है बाबा। ऊ पारी देखिरहेछ हल्का। यो वाला चाहिँ घट्ट हो पारी, ए घर रहेछ त्यो घट्ट यतातिर भित्रतिर छ। यहाँबाट सट्टै तल झर्नुपर्छ, तलबाट फेरि पारी।
बनाएर बनाउँछु।
यो हेर्न सक्नुहुन्छ बेसार, यो कक्कर तम्बाकु हेर्न सक्नुहुन्छ, तम्बाकु खतरा तरिकाको खेती। मैले भनिरहेको थिएँ अघि पर हुन्छ खेती। यो चाहिँ बेसार हो। यो चाहिँ पुल भइसकेको छ। अघि यतैबाट आयौँ हामी। अब चलिदिन्छौँ हामी मकै पिस्न। यो चाहिँ तम्बाकुको खेती। घट्टा चाहिँ पुगिसक्यौँ हामी, तर यहाँ पालो चाहिँ छैन क्या, बल्ल तल्ल पुग्यो। तर यहाँ हेरौँ अब पिठो जस्तो लाग्यो, मिक्स रहेछ घट्ट चाहिँ। यहाँ चाहिँ पालो पाउला जस्तो छ। अब पालो पाएपछि हाम्रो एउटा चाहिँ यहाँ बोरा राखौँ, एउटा चाहिँ हामी माथि चेक गर्नु जान्छौँ। माथि पनि छ घट्ट। यो चाहिँ इलायची बारी, त खतरनाक हुन्छ इलायची बारी। इलायचीहरू टिपिसकेको छ जे होस् त्यसो चाहिँ। हेरौँ अब कतिखेर पालो आउँछ।
पानी प्याल्न पानी
पानी नपुग्यो हो खै त है, यहाँ के हो कसो हो, थोरै छ है। अब कति छ लाग्छ होला आधी एक घन्टा हामीलाई यहाँ पनि। यहाँ चाहिँ अब पालो आउनु सक्छ एकछिनमा। म चाहिँ माथि गएको पनि घट्ट पनि थियो, माथि पनि हेरेर आउनु पऱ्यो एकचोटि। माथि रहेछ पनि दुई ठाउँ गराएर यसो ट्याक्क लगाएर बाटो यो अस्तिकै बाटो हो यो, जे होस् माथि राक्सीबाङ जाने सुक्कना जाने त्यही बाटो हो। थोरै अगाडि छ जे होस् घट्ट। त्यसो भए त फर्किनु पऱ्यो। तल पनि हजुरकै हो?
हजुर, माथि थोरै छ, माथि दुई तिन मात्र।
तल पनि छ, माथि थोरै छ है। ए ल, त्यसो भए बोरै बोकेर आउँला होइन?
कहाँ
हामी माथि खलाउँबाट हामी। हजुर, त्यसो भए पालो पाइजान्छ छिटै। त्यो हल्का सेटिङ मिलाइदिनु होला है त हामीलाई है, घट्टको के अलि खर्चो र अलि मसिनो भन्नुहुन्छ घरबाट।
हजुर,
हामी फेरि कहिले नै आयो पिस्न मान्छे, आज हिँड्यौँ भने पिस्न।
त्यो क्यामेरा के गर्नुहुन्छ नि?
यो भ्लग बनाउने हिँड्ने हो गाउनु,
ए
भर्खर भर्खर खोले नयाँ च्यानल,
हजुर,
त्यो यसो मेमोरी हुन्छ भनेर गाउँघरको सुख दुःख यसो रेकर्ड गरौँ भने होइन त। गाउँघरमा यस्तै त हो सुख दुःख। उहाँकै हो अरे माथि पनि। ऊ पिस्ने के पिठो।
यसको पछाडि हाम्रो
अँ यहाँ पनि पारी पनि अब
फिनिस होला जस्तो छ है।
अब बेलामा पालो पाइन्छ यहाँ ट्याक्क लाएर।
ल खुसखबरी, यो चाहिँ हाम्रो दाइको पिठो रहेछ यहाँ चाहिँ चक्कीमा चाहिँ। ल
हेर्नु सक्नुहुन्छ। यो त अलि पानी कम छ भन्नुहुन्थ्यो, एकजना आएको थियो बुढाबुढी ल, पानी अलिक कम छ भन्नुहुन्थ्यो।
हजुर हजुर, पानी कम रहेछ।
यो के के मिक्स गर्नुभएको छ हजुरले?
हजुर, यो मकै जौ
के के मिक्स गर्नुभएको छ? ए
हेर्नु।
हल्का वेटिङ बस्नु पर्यो अब, ट्याक्क लगाएर जान्छौँ तल। यो चाहिँ यत्तिकै राखिदिन्छौँ।
चिनो पानीलाई
अँ यस चिनो चाहिँ राखिलियौँ हामीले।
दिने हो।
अँ फाइनली एक घन्टापछि फेरि आइसक्यो पालो हाम्रो।
यस फाइनली
कालै कालो देखिरहेछ यहाँ। अब पिठो भरिसक्नु भयो उहाँको, पिठो एन्ड हुन लागेको छ। सोरसार पारेर।
यस्तै नै है गाउँको जिन्दगी,
गाउँको जिन्दगी यस्तै हो।
त्यही हो।
घट्ट पानी घट्ट। यो चाहिँ भैँसीको लागि पिरो भन्नुभएको छ। भैँसीको लागि पनि स्पेसल दुःख गरिन्छ है। हेर्न सक्नुहुन्छ गाउँमा मान्छे यति इनोसेन्ट हुन्छ नै, गाई बस्तुलाई चाहिँ मजाले स्याहार सेसार गरेर ट्याक्क लाएर खोचो लाएर सकिन लाग्यो नि, अब सकिनै लाग्यो है।
हजुर, अब सकिन लाग्यो त।
ए ठिक छ ठिक छ।
त्यसपछि फ्ल्यास बालेर मान्छेले
ए
गरिराख्नुहोस्।
फ्लेस बोलेको कि छैन?
बालिदिने हो।
अब अर्को घट्टा ट्याक्क भिजिट हान्न गइरहेको छौँ, त्यहाँ अर्को बोरा पिस्नु पर्ने छ त माथि खाली भइसक्यो अरे अर्को दाइले भन्दै हुनुहुन्छ। अब अर्को घट्टामा पनि ट्याक्क लगाएर ढिलो खानलाई चाहिँ त्यहाँ अलिक खर्च पिस्नुपर्छ पिठो, त्यही भएर सेटिङ मिलाउनु पर्छ अहिले गएर खतरा तरिकाले। हेरौँ सेटिङ कस्तो हुन्छ माथि। दोस्रो घट्टामा पनि पुगिसक्यौँ हामी। छ है यता बाटो ट्याक्क लगाएर घट्टामा पुगिसक्यौँ हामी दोस्रो घट्टामा। पहिलो स्टार्ट होइन। ल हामी चाहिँ पुगिसकेका छौँ यता ट्याक्क लगाएर। भित्रको त गोबुले बनाऊँ क्या फोनले, यस्तो हुन्छ है हालत। पिठो गराउँदा चाहिँ पिस्न आउँदा चाहिँ ठिकै छ। अब नुहाउनु पर्ने छ, लुगा धुनु पनि पर्ने छ, यस्तै हो। ठिकै छ। अर्को घट्टा यहाँ तल पनि छ। ट्याक्क लगाएर हामी चाहिँ पिस्न लगाइदिएर अब फेरि एकछिन रेस्ट पार्कतिर घुमेर आउँछौँ एकछिन। बेरी खर्कमा सामान लिएर आएर चाहिँ एउटा गाडी हेभी ट्रक।
मालपानी टन्ने आयो क्या सामानहरू। टुरुडुडुडु। पुल चाहिँ राम्रो बनेको रहेछ। ए, चाउमिन आएछ, चाउमिन। यस्तो छ है, खाली रहेछ। यस्तो छ यहाँ चाहिँ अटो लागि चाहिँ पुल बने ठ्याक्क लगाएर यहीँबाट जान्छ जस्तो लाग्यो सिजा खोलाको लागि। ए मान्छे हिँड्ने पुल हो यो। घाम पनि जान लाग्यो अब। रेकर्ड गर्ने नि यस्तो हुन्छ कि।
ए अह त्यो जुङ्गो जस्तो गर्दो।
यो चाहिँ बेरीखर्का। तल घट्टमा चाहिँ पानीको प्रेसर कम भएर घट्टा चाहिँ लास्टै स्लो भयो। त्यही भएर पानी हेरिदिउँ भनेको किन कम गइरहेछ तलतिर। अलि पानी फोर्स बढाउनु पऱ्यो। अघि चाहिँ ठिकै थियो, कोही कोही मान्छे कोही केहीले जनावरहरूले भत्काइदियो कि पानी। यसो हेर्दै जाउँ। आचु सिस्नाले पोल्यो। भोपाल भोपाल ऊ पारीबाट आएछ यो चाहिँ पानी। कुलो चाहिँ यताबाट आएछ आउनु चाहिँ। खै यता त ठिकै छ, अगाडि लिकेज उतै छ जस्तो लाग्यो। मिलाउनु त मिलाइएको रहेछ यहाँ ट्याक्क लाएर। योभन्दा धेरै पानी नै आउँदैन जस्तो लाग्यो। हेरौँ त्यही पनि। यहाँबाट लिकेज भयो जस्तो लाग्यो। मेन चाहिँ यतैबाट गएको रहेछ घट्टको लागि। यो वाला चाहिँ ब्लक गर्नु पऱ्यो मेन चाहिँ। कुलो चाहिँ सफा गरिसकेको छ। अब हल्का यता पनि हानिदिउँ क्लिन। यतातिर पनि पानी चाहिँ बब्बालै चिसो छ, करेन्ट लाग्छ जे होस्। यतातिर अलि स्पिड चाहिँ बढ्यो पानीको। हेर्दै जाऊँ कतै लिकेज छ भने टाला टुलो पारेर जाने होला। अब चाहिँ पानीको फोर्स चाहिँ अलिक बढ्यो जस्तो लाग्यो। अहिले यहाँ चाहिँ खतरा, अहिले चाहिँ बढ्यो है पानी। यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ ओभरफ्लो भएर बाहिरै जान लाग्छ। हेर्न सक्नुहुन्छ बब्बाल त यो काठहरू अड्किरहेको रहेछ यहाँ। ल यहाँबाट चाहिँ मजाले जान्छ पानी। अब चल्दै अघि पानी कम भएर तल पानी यस्तो मिलाएर पनि भएन, यहाँ घट्टले धोका दियो।
मैले तपाईँलाई तल लिएर लगिहाल्यो भनेको थिएँ फेरि।
तल म त पानी बनाउनु गएको थिएँ, माथि पानी बनाउँछु भने त यस्तो छ हालत। यस्तो जुगाड लाउनु पर्यो। आधी पिसे आधी पिसेन घट्टले धोका दिएको अवस्था। घट्ट मिलाउँदा मिलाउँदा यस्तो भइसकेको छ हालत। खतरनाक। पानी मिलाइयो, पानी मिलाउनु पनि भएन। यसो हेर्न सक्नुहुन्छ। अब अर्को घट्टमा पिस्नुपर्छ हामीले। अर्को बारी देखिएछ, नबिग्रियो होला घट्ट चाहिँ। बिचमा चाहिँ बाँधेर उ गर्नु पर्यो। यति जति चाहिँ पिसेको, यो चाहिँ नपिसेको।
यहाँ चाहिँ सकिसकेको छ।
या गट it finally. यहाँ सकियो भने त यो उठाएर नत्र लगाइदिउँ अब।
यो
हेर्न सक्नुहुन्छ अब।
के गर्नु हौ?
ल अब लास्ट डोज छ हाम्रो पिस्नेको। एकछिनमा अब एक पाइले नै जाने भनेको छौँ हामी। अब आजको ब्लग चाहिँ यतै एन्ड गरौँ जस्तो लाग्यो है। डाँडामाथि गइसकेको छ घाम ट्याक्क लाएर।
यो हामीलाई माथिको गट्टाले साथ दिएन, त्यही भएर हो। यहाँ न त अहिले ट्याक्क लाएर हामी हिँडिसकेको थियो। अन्त हिँड्ने बेलामा अहिले यहाँ उ गर्नु पऱ्यो होइन, यहाँ माथिबाट यसमा मुख बाँधेर माथिबाट ल्याइयो।
हो।
यस्तो छ हालत, के गर्नु अब। अब लास्ट डोज खतरनाक तरिकाले यहाँ पनि थोरै छ भित्र, अब जाउँ न होला। अब चाहिँ अन्तिम अन्तिम चरण आइसकेको छ। जे होस् यहाँ हेर्न सक्नुहुन्छ बब्बाल छ है, यस्तो छ बबाल।
यहाँ छ।
खै त कति रहेछ हेरौँ है त, कति रह देखते हैं। अब लगभग फिनिस हुन लाग्यो, ट्याक्क लगाएर फाइनली एन्ड। सक्यो। अब यो सोरसार पार्ने, सोरसार पारेर ट्याक्क लगाएर बोरामा हालिदिन्छ। यहाँ त्यो ढिँडो खानेलाई हो, यो चाहिँ रोटी खानुलाई, रोटीको लागि हो, यो चाहिँ ढिँडो खानुलाई। ट्याक्क लगाएर खर्च हुन्छ अलिक। अब सक्यो हाम्रो काम फिनिस, अब प्याक गरेर जाने। अब चाहिँ सक्यो लगभग हाम्रो फिनिस। हल्का चाहिँ राखिदिनु पर्छ जे होस्, हेर्न सक्नुहुन्छ यसरी खेल्नुपर्छ। गाउँको पानी घट्टा यस्तो स्पेसल हुन्छ, अर्ग्यानिक स्पेसल। यो चाहिँ भाइब्रेसनको लागि होला। यहाँ ट्याक्क लगाएर हल्का कन्ट्रोल यहाँबाट पनि गर्नुपर्छ। फिनिस भयो, अब चल्दिनु भयो।
कस्तो लागिरहेको छ हजुरलाई?
ए स्पेसल हजुर, स्पेसल। अब चल्दिने हो, हेर्न सक्नुहुन्छ। अब चाहिँ खुसियाँ खुसियाँ भन्ने न्यु इयरको मजा लेंगे। अब न्यु इयरको मजा लिने अब गाइस, के गर्ने यस्तै छ।
आज न्यु इयरको पहिला दिन अरे।
यस्तो चक्की पिसेर हुन्छ भने
पाल भने गम गम कि गम।
गम कि गम।
राइट, यसरी।
वाह क्या डिजाइन है।